होइन घुम्न जान भनेर लागेको छौँ, किनकि अब त 2 दिन बिदा हुने भयो नि त, शनिबार र आइतबार। त्यही भएर आज शनिबारको दिन चाहिँ हामी घुम्न जान भनेर लागेको छौँ। अब कहाँ जान्छौँ भनेर चाहिँ सरप्राइज एकछिनमा देखाउँछौँ है त। बाई। हेलो, हामी चाहिँ रेडी भएर आइसक्यौँ। हामी टोटल 5जना निस्केछौँ, अनि त्यसपछि हामी टोटल 7जना छौँ। अब 2जना जोइन हुन्छन् अनि जान्छौँ है। अनि कुन ठाउँ जाने भनेर चाहिँ सरप्राइज छ, त्यही ठाउँमा पुगेपछि देखाउँला। अनि त्यसपछि यस्तै हो। ऊ पछि जोइन भयो है, अनि अर्को जोइन भएको ऊ, हामी 7जना छौँ। गाइज कुरै मिलिरहेन, धेरै धेरै भन्नु भइरह भाडा बिजोगै भयो। कतिखेर कहाँ पुग्छौँ थाहा छैन। मैले धन्न ठाउँको नाम भनिनँ छु पहिले, किनकि भन्यो भने त बेइज्जती हुने, त्यो ठाउँ जान पाउने हो कि होइन नि थाहा छैन।
No upper lip.
अब चाहिँ हाम्रो के के स्ट्रगल हुन्छ बिचबिचमा अपडेट दिन्छौँ है। अहिलेलाई चाहिँ यति नै, किनकि स्पेस छैन।
बेटा तुमसे ना हो पाएगा।
वाउ, कस्तो राम्रो जङ्गल। दामी दामी। गाइज हामी चाहिँ होइन यो बाटो अलिक अप्ठ्यारो, हेर्नु त यस्तो बाटो छ। यस्तो बाटो भएर हामी अटोमा आएको थियौँ नि त, अटो चाहिँ गयो होइन एक्लै, हामी सबै ओर्ल्यौँ, हिँडेर जाँदैछौँ अब। अनि मैले डेस्टिनेसन कहाँ जाने भनेर पनि भनेको थिइनँ होइन। एकदम राम्रो ठाउँ छ, तपाईँहरूलाई पनि मनपर्छ I hope. कस्तो राम्रो ठाउँ रहेछ, बाटोभरि यस्तो राम्रो राम्रो बाटोमा आयौँ नि हामी। एकदम राम्रो लाग्यो यो ठाउँ मलाई त। ठाउँ आएको बाटै राम्रो छ भनेपछि जाने ठाउँ कस्तो राम्रो होला होइन। I hope त्यहाँ गएर झन् रमाइलो गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ पुल, अनि यस्तो बाटो, यस्तो राम्रो खोला रहेछ सुक्न लागेको। अनि उयो धुवाँ आइरहेछ नि, यही ठाउँमा जाने हो हामी चाहिँ। गाइज एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। म अब त्यो फोटो नि हाल्छु, हामीले कस्तो फोटो देखेर आयो, यहाँ कस्तो रहेछ हेर्नु है। के हो यो? हे भगवान्, अब मेन जान पर्ने त्यो पुरानो दरबारहरूको ठाउँ चाहिँ यता रे।
केही छैन त्यहाँ, टिक्रिङ एउटा वाल छ।
बाबै
ओइ मेरो मैले उता कहाँ राखेँ?
के हो यो?
मेरो त साँच्चीकै एक्सपेक्टेसन भर्सेस रियालिटी भएको छ गाइस।
कसमै मलाई त्यो चार हात खुट्टा देखेर चाहिँ मलाई रिस उठिरहेको, के हो त्यो? म त्यहाँ जान लागेको। अब यस्तो हो के, हामी ऐतिहासिक ठाउँ रे, अब यसको कथा नि थाहा छैन, कहानी नि थाहा छैन।
टुटेको किला।
छ्या भाइ, कस्तो लाग्यो सन्जिता?
कस्तो लाग्ने, एक्सपेक्टेसन भिएस रियालिटी भइरह यहाँ। हेर्ने ठाउँ यति राम्रो, अनि अहिले फेरि सुक्खा छ पुरा।
मलाई मन परेन, केही पनि छैन। यस्तो होला कि कुन सिजनमा आउने थाहा भएन। हामी यो सिजनमा आएर नराम्रो देख्यो।
अनि फेरि राम्रोसँग फेरि त्यो भत्किएको चाहिँ कुराहरू फेरि रिकन्स्ट्रक्सन
ए ऊ यो भर्याङ छ नि, योबाट चाहिँ माथि डडेलधुरा नै पुग्ने हो अरे हिँडेर।
त्यही भएर।
सुरु भएको छ होइन, खौल चौपाटो लेखेको छ। वाउ, कस्तो राम्रो हावा। यस्तो गेट छ, गेटको यसरी बोर्डर रहेको छ है, हेर्न सक्नुहुन्छ। यस्तो वाला पाथवे छ, हेर्नुहुन्छ पुरानो आर्टहरूले बनाएको छानो, हेर्नु ढुङ्गे छानो। अनि यसको भित्ता देखाउँछ है, हेर्नु पहिलाको इन्जिनियरिङ यस्तो हुन्थ्यो अरे। यो छ नि, यो सबै डिजाइन हो अरे पहिलाको।
कति सानो हाइट कसरी बनाउँथ्यो खै। पहिलाको गाउँहरू यस्तो छ। यहाँ नि छ बस्ने ठाउँ, यतापट्टि नि छ बस्ने ठाउँ। यो रह्यो पहिलाको। पहिलाको हेर्न सक्नुहुन्छ। Oh my God! हावा चलिरह राम्रो, वाउ। तर त्यहाँनिर चाहिँ डढेलो लाएर कस्तो धुवै धुवा भएको छ। गर्मी भएको थियो तर यस्तो हावा चलेर रमाइलो शीतल भयो। वाउ! हेर्नुहोस्, म यहाँबाट खसेँ भने मर्दिनँ त, यस्तो भिड छ। हेर्नुहोस् म कस्तो भिडमा उभिएको छु। ए कस्तो राम्रो हावा चल्यो। हेर्न सक्नुहुन्छ हावा कतिको चलेछ। पोर्खया बान्नु यो नि खै के थियो होला, भत्क्यो होला होइन, धेरै पुरानो, कति वर्ष पुरानो हो नि त। हेर्न सक्नुहुन्छ। ऊ वहाँ तल खोलामा माछा मार्दैछन् कि क्या हो, मैले मान्छे देखेँ। हेर्नुहोस्, आमामामा मोबाइल हल्लाको हावाले, हेर्नु यो ब्यानर हल्लाको हावा यस्तोसँग चलिरह, यस्तोसँग हावा चलिरह। म कपाल खोल्छु, हेर्नुहोस् कतिको हावा चलेको देख्न सक्नु। हेर्नु है, यसरी हावा चलेको क्या, मैले कपाल अगाडि ल्याउँदा पनि पछाडि गइरह,
क्या कर रहा है यार तू? मतलब मजाक है क्या?
यस्तोसँग हावा चलेको। वाह, हामी त्यहाँ तलबाट आएको हो, त्यो चौताराबाट। अनि यो भर्याङबाट उक्लिएर गएपछि अघि मैले लभ देखाएको थिएँ नि, कहाँ छ? ऊ यहाँ पनि जान सक्छौँ। गाइस कस्तो भिड के, मैले भर्खरै यहाँ खोलामा देखेँ माछा मारिरहेछन् के, यस्तो भिडको बाटो यसरी उभियौँ भने यस्तो भिड सिधै यो पुरै तल भिड हो, भिड। यो नि भत्केको केही होला। यस्तो छ होइन भत्केर। यो चाहिँ कचहरी घर रे, यो नाम खै कसले थाहा पाएर राखे। अनि त्यसपछि पुरानो आर्टहरूलाई प्रिजर्भ गर्नु पर्यो, प्रोटेक्ट गर्नु पर्यो, त्यसको लागि चाहिँ यो बनाउँदैछ नयाँ। यस्तो राम्रो ठाउँ छ, तर कस्तो भयो भन्दा धेरैले नथाहा पाएको ठाउँ भयो के, हिस्ट्रीहरू के केदेखि लिएर यो सबै पहिलाको ओरिजिनल यिनीहरू छ नि, पहिलाको ओरिजिनल कोठालाई नै प्रिजर्भ गर्नलाई यसरी बनाएका हुन्। अनि यो ढुङ्गाहरू पनि इभन पहिलाकै छ क्या, पहिलाकै हो यो ढुङ्गाहरू। जस्ट आर्टहरू नहराओस्, पहिला कसरी के गरेर हुन्छ नि लडेका थिए भनेर होला सायद यसरी बनाएका छन्, तर बनिभएको छैन। यस्तो छ इन्कम्प्लिट।
आप कहाँ थे ज्ञानी बाबा?
यो पहिलाको देख्न सक्नुहुन्छ के के भत्केको पहिला। आमा कसरी बनायो होला क्या यस्तो, कसरी? अनि यो कसरी यस्तो आर्ट पुरानो पुरानो यो के थियो, यस्तो यस्तो छ हेर्नु त। अब यसैलाई नै प्रिजर्भ गरेर फेरि बनाइहाल्छ नयाँ। यस्तो यस्तो आर्ट छ। मान्छे राजदरबार हेर्न सक्नुहुन्छ।
राजदरबार बनाउनकै लागि यो सबै सामानहरू यसरी प्रिजर्भ गरेर राखेको छ। अब यही सामान चाहिँ युटिलाइज गरेर नै यसैलाई बनाउँछ। राजदरबार त ठुलै बनाउनु लागेको रहेछ, तर इन्कम्प्लिट छ है, सबै बनेको छैन। यो नि यहीँको भत्केको घरको ढुङ्गाहरू होला सायद। मलाई त अचम्म लाग्छ, यस्तो डाँडोको टुप्पोमा कसरी आएर बनाएर अजयमेरुकोट दरबार सायद, खै के भन्छ यसलाई थाहा भएन नाम। भट्टकाजी निवास। ल यता पनि छ अर्को, धेरै कोलोनी बनाएर रहेछ नि त। यहाँ पनि हेर्न सक्नुहुन्छ। यता कसले आगो लागेछ खै, मलाई मन परेन यो चाहिँ, धुवै धुवा भएको छ। यो पनि ल हेर्नुहोस्, सबै भत्की, धेरै पुरानो भयो नि त, त्यही भएर भत्केको होला कि। म यतापट्टि साइडमा आएँ, हेर्न सक्नुहुन्छ पुरानो आर्टहरू भत्केर कस्तो भइसकेको छ। एहे यता नि कोलोनी कोलोनी पुरै बाटै रहेछ नि। हेर्नु त, यसरी भर्याङ भएर तल तल ठाउँ ठाउँमा फेरि कोलोनी कोलोनी टाइपको होला, शत्रुहरू आउँदाखेरि लुक्ने भनेर होला क्या। त्यहाँनिर रानी पोखरी लेखेको छ है, यहाँनिर हेर्नुहोस्। अब म त्यो रानी पोखरी लेखेको ठाउँ छ नि, त्यहाँ नै जाँदैछु। हेर्नु, अब आएपछि मलाई के चाहिँ एउटा फिल भयो भन्दाखेरिमा, एक ठाउँमा अब आयो नि, अब त्यो ठाउँमा फेरि कहिले आउँछ आउँदैन हामीलाई केही नै थाहा छैन होइन, त्यही भएर गइहाल्नुपर्छ क्या विदाउट एनी थिङ्किङ होइन। म चाहिँ अब त्यो रानी पोखरी लेखेको ठाउँमा गइरहेको छु। रानी पोखरी लेखेको ठाउँमा आइपुगेँ म। तल के लेखेको छ भन्दाखेरिमा, तल के छ, भण्डारी काजी निवास रे यहाँनिर। यहाँ पनि जान्छु म, किन उ गर्ने होइन। खतरा ठाउँ रहेछ, कसरी आइडिया लाएर यस्तो डाँडोको चुच्चोमा कोलोनी बनायो के, अचम्म। पुरै भत्किसकेको छ। म यस्तो ठाउँमा आइपुगेँ, दिस अजयमेरुकोट भन्ने ठाउँमा पनि आएर यसरी एक्सप्लोर गर्दैछु हिस्टोरिकल प्लेस। यस्तो नेचर छ यताको, राम्रो, एकदम राम्रो। गाइज हेर्नु, डढेलो लागेको। अब हामी के गर्न सक्छौँ, खोलाको उस पारीमा लागेछ। अघिसम्म त्यता त्यता यता यता लागिरहेको डढेलो अहिले कति छिटो फैलिएर यता कस्तोसँग बलिरहेको। छ्या, त्यत्तिकै बेकारमा गयो त्यो। अनि त्यहाँनिर हेर्न कस्तो खतरा गाईहरू चरिरहेको, हेर त त्यो चौरमा। गाइज हामी चाहिँ अहिले खाजा खाइरहेछौँ, कस्तो भन्दा खोलामा बसेर अनि जुत्ता खोलेर खुट्टा यसरी पानीमा डुबाएर यस्तो शीतल फिल गर्दै खाजा खाइरहेछौँ। उता छन् अर्को ग्याङहरू तिनजना, हामी यहाँ छौँ। अब चाहिँ हामी घर फर्किन्छौँ। बाई।